होइन, गोल गर्न सक्दैन।
दामी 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 गोल लाग्यो म्याच। के छ के छ के छ हाल खबर? गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ। अनि देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ है, ल केही देखिएको छैन यहाँ, केही देखिएको छैन। म चाहिँ अहिले छु डाँडा बजारमा नै, डाँडामा छु होइन, चट्ट लाएर। अनि त्यही हो। अनि बिहान यहाँ एउटा हाम्रो बिजनेसम्यानलाई चाहिँ माथि डाँडा ए पर भेडेटारसम्म छोडिदिउँ भनेको, केही देखिएको छैन होइन। अब यस्तो पानी पर्ला पर्ला जस्तो छ। अब गर्मीमा बस्ने मान्छेहरूलाई त के थाहा यस्तो चिसोको अनुभव कस्तो छ भनेर। तर यहाँ चाहिँ अति बाइक चलाउनु नसकेर मेरो त हातै पुरै कक्रिरहेको छ होइन। अनि अब हेरौँ, यहाँबाट उता चाहिँ बसमै जान्छु भन्दैछ होइन। चिसो भयो, धेरै चिसो भयो होइन त्यो हाम्रो बिजनेसम्यानलाई चाहिँ। अनि त्यही भएर अब हेरौँ के हुन्छ होइन। अब खाजा खानुपर्ने हुन्छ तातो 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 तातोसँगले। अनि चट्ट यहाँ चाहिँ पुरै अहिले चाहिँ गेम पनि चलिरहेको छ डाँडा बजार वर्ल्ड कप होइन। त्यही हो। यहाँ चाहिँ अनि यहाँ तलतिर स्टेडियम छ डाँडा बजारको, तर अहिले चाहिँ देखिएको छैन, केही देखिएको छैन। हेरौँ त ल, बाटै देखिएको छैन, यस्तो वेदर छ अहिलेको चाहिँ होइन। त्यही हो। अब गर्मीमा हिजो धरान गएको, गर्मीले झन्डै पाकेँ, तर आज यहाँ यस्तो हो क्या, यस्तो। अब हेर्नु त यस्तो आनन्द छ यहाँ चाहिँ चट्ट लाएर। अनि मान्छेहरू चाहिँ अब उठेकै छैन क्या डाँडा बजारमा। अनि तर अहिले कति बजिसक्यो, 6-7 बजिसक्यो। एकदम यो छ है ल। यहाँ अब खाजा खानु ल डाँडा बजारमा चाहिँ तातो तातो चिया खाँदै बसिरहेको छौँ हामी चाहिँ। सबैजनालाई चिया अब पठाइदिनु नमिल्ने, सबै ठाउँमा गर्मी होला होइन। ल गाइस, म चाहिँ अहिले माथि डाँडा बजारमा थिएँ, डाँडा बजारबाट चाहिँ आइसकेको छु होइन। त्यहाँ हाम्रो बिजनेसम्यानलाई छोड्नु गएको थिएँ अरे, अनि आइसकेको छु यहाँ चाहिँ। अब फेरि ट्र्याक्टर चलाउनु जानुपर्ने छ जोत्नु होइन। अनि यहाँ चाहिँ यो चट्टसँगले गुट्टु टुट्टु लाएर आएँ। चिसो चिसो माथि चाहिँ अति चिसो थियो, अनि त्यही हो बिस्तारै आयो। यहाँ चाहिँ त्यस्तो छैन है, आनन्द छ यहाँ चाहिँ होइन। सो अब चाहिँ जानुपर्ने हुन्छ मेलोमा पनि होइन। हेर्दै गर्नु होला आजको भिडियो के के हुन्छ। अब चाहिँ गुट्टु लाएर जाउँ। ल यहाँ चाहिँ म चाहिँ चट्ट जोत्ने ठाउँमा आइसकेको छु। आजको मेलो यहीँ छ होइन, टक्क लाएर। अनि यहाँ चाहिँ दुईवटा प्रविधि छ, एउटा पुरानो हलो गोरु नारेर जोत्ने तरिका पनि छ, अनि मेसिन पुरा नयाँ ऊ पनि छ। अनि चट्ट लाएर अब यहाँ जोत्नु पर्ने छ। अनि हाम्रो खाजा यहाँ छ, माउन्टेन ड्यू स्प्राइटको बोतलमा चाहिँ हालिरहेको छौँ होइन। अब खाँदै जोत्दै के गर्नु, यस्तै छ। अब यति जोतिसकियो आज टन्नै जोत्नु छ होइन। अब डिमान्ड चाहिँ टन्नै जोत्नेको आएको छ। अब जोत्दा जोत्दा हात चाहिँ फाँक भइसक्यो, अब जोत्नै पर्ने छ। यहाँ बाँझो जोत्दै जाँदैछ हाम्रो मेसिनले चाहिँ। अनि यहाँ हाम्रो दाइले चाहिँ पुरै चास काट्दै, गोरुले चास काट्दैछ। हेरौँ कतिको छिटो हुन्छ। खै हो, खोइ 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 कहाँ गयो सियो लाउने मान्छे? म पनि जोतिदिनु पर्यो यार, धेरै भयो नजोतेको। किन ओइ छिटो कुदा न केटा, के यार अल्छी हो केटाहरू, आमामा। ल यहाँ चाहिँ हाम्रो पुरै हलो जोतै हुँदैछ यहाँ, चट्ट लाएर गोरु ए हलो होइन बारी जोतै हुँदैछ चट्ट लाएर।
कुन गोरु अलिक बदमास छ रे त? रातो।
छेउ लक्की मान्दैन कि त्यो छेउ घरमा लडाइरहेको नि।
ए हिजो अस्ति। ल अब यसरी चाहिँ हुन्छ जोतै होइन, टक्क अब यहाँ यसरी जोत्दै जाने, मकैको बिउ हाल्दै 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 हिँड्छ पछाडिकोले, फेरि अर्कोचोटि पुरिँदै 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 आउँछ चट्ट लाएर यस्तो हुन्छ। यस्तो तरिकाले चाहिँ हामी लाउँछौँ। अब मेसिनमा कोहीले त बरबर यहीँ उपरमै हानेर पनि अब गर्नेले गर्छ होइन, त्यो आफ्नै छ। तर यसरी चाहिँ अलिक फारो हुन्छ भनेर चाहिँ मान्छेले यसरी प्रायः यसरी गर्छ। अनि अब सुक्खा भएको बेलामा पनि यस्तो गर्छ, किनकि अलिक भित्रै गएर चिसो चिसोमा चाहिँ उम्रिन्छ भनेर। नत्र अब हामी चाहिँ बरबर छरिदिन्छौँ, त्यो चाहिँ मान्छे पनि चाहिएन खासै होइन। यहाँ चाहिँ दुईजना लाजिम चाहिन्छ होइन, पछाडि एकजना मकैको बिउ हाल्ने हाल्ने होइन, अनि अर्को चाहिँ अब जोत्ने भइहाल्यो हली, अनि हल्सियो हाल्ने भन्छ है यो चाहिँ होइन। अब के भन्छ तपाईँहरूकोतिर, हाम्रोतिर चाहिँ हल्सियो हाल्ने भन्छ। चट्ट लगाएर पछाडि गोरुको पछाडि पहिला बच्चामा जहिले अब त्यसरी पछाडि हाल्दै हाल्दै हिँड्नु पर्ने, अनि त्यो गोरुलाई अब कुट्दा लट्ठीले पछाडि आउँथ्यो होइन, ल्याम ल्याम यस्तो गालामा पनि लाग्थ्यो क्या। अनि एकदम त्यस्तो सानोमा चाहिँ त्यसरी गरियो। अनि यहाँ चाहिँ पुरै जोतै हुँदैछ ट्र्याक्टरले गुट्टु टुट्टु टुट्टु लाएर कहाँ पुगिरहेको छ हाम्रो पर जोतै हुँदैछ यहाँ चाहिँ। यस्तो अब सबैको सदुपयोग त गर्नु पर्यो। त्यहाँ अर्को गोरु पनि नाडै हुन्छ जस्तो छ तल, अर्को गोरु पनि नाड्ने। ओ त्यो गोरु पनि नाड्ने हो? ओइ कान्छा, गोरु नाड्ने? कहाँ कहाँ नाड्ने? त्यही नारौँ न। यो चाहिँ अलिक बदमास गोरुहरू छ, यो चाहिँ अलिक बदमास बलियो छ, त्यही भएर अब त्यसलाई त्यहीँ नार्नुपर्छ। ल है यस्तै चल्दैछ हाम्रो त गाउँघरमा जिन्दगीहरू यस्तै छ। अब गाउँले जिन्दगीहरू होइन, अब के गर्नु, अब ए दिनै पऱ्यो यसरी गोट्टो टोटो टोटो दिँदैछौँ। अनि यस्तै छ होइन, चट्ट लाएर अब देख्न सक्नुहुन्छ यहाँदेखि पहाडी देखिन्छ गाउँहरू होइन। अब यो क्यामेरा अलिक खतरा भएर होला अलिकति राम्रो देखिँदैन, तर आँखाले चाहिँ दामी देखिएको छ होइन। ए जुम त खतरा हुने रहेछ ल होइन, यसरी देख्न सक्नुहुन्छ। अब हाम्रो गाउँघर चाहिँ यस्तै छ ल। यता चाहिँ सर रोड भइहाल्यो, अनि यता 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 यहाँ माथि पनि दाइहरूले पनि जोत्दै हुनुहुन्छ। यहाँबाट चाहिँ देखिँदैन होला, म जुम गरिदिन्छु ल। टक्क टक्क टक्क। ओ यहाँ गोरु भइराख्नु भएको छ होइन, दाइहरूले पनि जोत्दैछ माथि, पुरै ठुलो टार जोत्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब अहिले चाहिँ मकै छर्ने कार्यक्रम भइरहेछ पुरै टुटुटुटुसँगले। त्यहाँ अब त्यो गोरुहरू पनि नार्नु पर्ने छ। अब हेरौँ एकछिनपछि त्यहाँ घाँस खाँदैछ है ल। यस्तै छ गाउँघरमा अहिले त के गर्नु, अब चलिरहेछ, चलाइराख्नुपर्छ, यस्तै छ होइन। अब दिनु पऱ्यो नि यतिको, अब यहाँसम्म रहेछ होइन, अब त्यस्तै छ। ल म चाहिँ यो ट्र्याक्टरको लागि थोरै तेल लिएर आएको होइन, माथि घर गएर लिएर आएको छु, आउँदै गरेको। यस्तै छ यार। अनि यो तेल चाहिँ पानी जस्तो छ होइन, तर एकदम कडा खालको स्मेल चाहिँ दिइरहेको छ है, ओभर बनाउने रहेछ। सो आजको दिन चाहिँ यस्तै छ, अब के गर्नु, दिनै पर्यो, यति नदिँदा फेरि घरमा खान मिल्दैन अरे क्या होइन, यतिको त दिनै पर्यो नि गाउँमा बसेपछि है। ल म चाहिँ जाँदैछु अब, त्यहाँ भतिजले जोत्दैछ तल चाहिँ, अब पालै पालो दिनुपर्छ क्या, नत्र त फेरि साह्रो हुन्छ, एकदम साह्रो छ, त्यो पालै पालो जोत्नु पर्ने हुन्छ। सो साह्रो छ हौ, माटो सुकिगयो छ, पानी परेको थियो तैपनि सुकिसकेको छ। अब पालै पालो गोट्टो।
है यहाँ चाहिँ गोरु नराई हुँदैछ, गोरु नराई, गोरु गोरु। ओ च्याको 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 च्याको, ओ हान्छ है, बान्नुपर्छ बान्नुपर्छ अनि मात्रै मान्छ हो। पहिला बान्ने हो क्या। यो गोरु बदमास गोरुहरू चाहिँ जोत्नु गाह्रो हुन्छ है, जोत्नु गाह्रो हुन्छ। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ यो चाहिँ हाम्रो फाइनल गेम हुनु लागेको छ डाँडा बजार वर्ल्ड गोल्ड कप है। अब चट्टसँगले अस्ति म यहाँ आएको थिएँ सुरु दिनमा, अब त्यतिखेर चाहिँ खासै हेर्नु पाइएन। अनि आज एकैचोटि म चाहिँ फाइनलमा आएको छु पुरै। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू टक्क आइसकेको छ, त्यहाँ देख्नुहुन्छ सट्टसँगले। अब यस्तै छ। आजको गेम कसले जित्ला, कहाँ कहाँको गेम हो साथी, मलाई त त्यो पनि थाहा छैन यार।
सबै आयोजक कमिटीका साथीहरूलाई म भविष्य त्यो सँगसँगै पूर्वाधार खेलाडी साथीहरूलाई विभिन्न क्लबहरूमा विभिन्न जिल्लाहरूमा हामीले सहभागी गराउँदै गर्दाखेरि भएका खर्चहरू हिसाब गर्ने हो भने लगभग।
आफ्नो ग्रुपहरू।
पुलिसको छेउमा लगेर आलु बम दुईटा हानिदियो।
घप्टो परेर बस्छ होला।
त्यहाँ गइस् कि पुरा? यहाँ अब घुमिसक्यो, तँलाई बम लाग्छ। अब यहाँ पनि पड्किन्छ। उत्तमै पर भागिरहेछ। अब पड्काउ न यहाँको खै।
भने हाम्रो खेलाडी परिचय कार्यक्रम रहेको देखि आजको भव्य कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई मैदानमा गएर खेलाडीसँग परिचय गरिदिनु हुनको लागि मैले र खेलाडी टिकट पार्टी यस खेल मैदानमा प्रवेश गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ ड्रोन हेर, माथि ड्रोन हो।
जानकारी गरिसकेको छु
यसबाट हेर, यसबाट हेर ड्रोन देखिस्।
बाट लकी ड्र गर्नेछु र आजको लकी ड्र विनरले जित्न सक्नुहुनेछ एउटा स्मार्टफोन र तपाईँहरूमध्ये एकजना भाग्यशाली दर्शकले स्मार्टफोन जित्न सक्नुहुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
हेलो, म यहाँ पोल पछाडि।
र आफ्नो टिकट एकदमै सुरक्षितसँग राख्नु पनि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
मैले तेरो अघि दिउँसै भेटेको यहाँ। कसकोबाट गरेको तैँले? कसै तेरो दुईवटा सिम छ?
सागरगढी गाउँपालिकाको गानमा यथास्थानमा उठाएर सहभागी भइदिनु हार्दिक अनुरोध गर्दै प्राविधिकज्यूलाई सागरगढी गाउँपालिकाको गान बजाइदिनु हुनको
लाटोको मात्रै बाँच्ने ठाउँ छैन हौ, लाटोको जतासुकै पैसा आउँछ।
यहाँ बस, यहाँ बस, चटपटे खानु।
लागि विनम्र अनुरोध गर्न चाहन्छु।
राष्ट्रगान सुरुमा बजाउन पर्ने हो।
राईज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूलाई समग्र रूपमा त्यो बेलुन उडाइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हेर्न चाहिँ माथिल्लो ब्लकबाट हेर्न मजा आउँछ, फेरि तल्लोमा हो भने चाहिँ नजानु।
र कृपया यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूले जोरदार तालीले स्वागत गरिदिनु हुन पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँबाट ठिक छ, धामदेखि जानु।
र ब्यानरमा लेखिएको कुरो त्यो बेलुनमा उडाइसक्नु भएको छ र यो फाइनल खेल भइसकेको छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो बल हस्तान्तरण कार्यक्रम रहेकोबाट नै आजको म्याचप्रति खेलज्यूलाई आज कार्यक्रमको प्रमुख अतिथि
यो ड्रोनले खिचिरह।
माने डाँडै सुत्ने भयो कि क्या हो?
बोजैतिर।
बेलुन हेर माथि।
बोधे गो गरे बोधे।
बोधे गइसक्यो।
सम्पूर्ण अतिथिगणहरूलाई
दुर्पिनले हेर न, दुर्पिनले हेर।
यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हो, देखि देखि
हामी फाइनल खेलमा रहेका छौँ र आजको केही बेरमा यो फाइनल खेल सुरु
कहाँ गयो?
बिहेमा
हुन लागिरहेको छ र म अतिथिगणलाई आजको परिचय कार्यक्रममा जोड्न चाहन्छु।
हावाले हाने माथिबाट।
समक्ष केही गरी जोड्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
घर त हुँदैन, तर राम्रो छ तिनीहरू।
राम्रो चाहिँ छ, उनीहरूको गेम प्ले राम्रो छ।
कति
बेलुन हेर माथि।
6:30मा
धेरै होइन नि, होइन होइन, पोखनाको अर्को
ओइ
पोखरा भनेको सानो ऊ त्यो जस्ट अपोजिटमा हुन्छ।
ऊ यता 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 10 नम्बर यता छ। दुईजना छन् नि हाम्रो साथीहरू त।
त्यसको रनिङ हेर्नु न कति फास्ट हुन्छ
देख्नुभयो कहाँ इन्डियाले अनि पाकिस्तानले
दामी निक्लेको है।
छ त।
साँगुरी भरि होइन यतिखेर चाइना र अमेरिकाले यस्तो चेक गर्दा होला यहाँ के हालेर पठायो भनेर।
त्यो के उडी गएको त्यहाँ हेरौँ न पर।
अङ्ग्रेजी छ भाषा पनि फेरि।
यो के उडायो फेरि माछा?
अर्कोले त यो एरोप्लेन पच्यो भन्नुभएको नि।
राम्रो चान्स पाएको छ है अब चाहिँ।
न होइन, गोल गर्न सक्दैन, गोल हुँदैन, गोल हुँदैन, गोल हुँदैन, गोल हुँदैन। यसमै लाग्यो थाहा छैन। फेरि पावर हुन्छ नि यो बलको त।
छुट्टी जानु लाग्छ मान्छेहरू अनि यत्रो पल।
छिराइहाल है, छिराइहाल।
सबै यहाँ खाली भएको बेलामा यहाँबाट बल पायो भने त्यो पनि त्यहाँबाट निकाल्छ।
उडेर कति माथि।
ल हाफ टाइम भएर चाहिँ यहाँ चट्ट खाजा खाने टाइम भइसकेको छ। यहाँ चाहिँ पुरै खाजा खानुको लागि पाक्दैछ यहाँ दामीसँगले।
थानमा भएका महिलाहरू स्थान त्यसको लागि यहाँले सहयोग दिनुहुन्छ भन्ने मैले
ल दर्शकहरू त टन्नै छ यहाँ चाहिँ। ल हेर्नु सक्नुहुन्छ यता पुरै फुल छ माथि माथि।
साना कलाकार महासङ्घ धनकुटाका सचिव बाजे
यतिको व्यापार चल्यो भने पो व्यापार गरेको जस्तो
रोटी बेच्न थाल्ने कि के हो? लु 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 खाम खाम रोटी दुर्गा।
रोटी चाखेर जाउँ न त। तर सेल त दुई गाँसमा म फाँक गरिदिन्छु ल।
अहिले भइरहेको खेलको दृश्य दर्शकसँग 5 मिनट खेल जोडिएको छ र अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। दुवै टिम 0-0को अवस्थामा खेलिरहेका छन्।
किन 9 जना मात्रै छ?
होइन हेर त 3 6 9 खै एउटा
हो त
3 6
10 जना मात्रै छ।
10 जना मात्रै हो कि के हो दुवैतिर? अनि कस्तो खालको गेम हो? दुईजनाले भेट्यो?
ए दामी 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 गोल लाग्यो म्याच। किपरको गल्ती है अहिले चाहिँ, किपरले त्यो क्याच गर्नुपर्ने हो, छोडिदिई पठायो यार।
भाइ, ओ भाइ,
अहिले भइरहेको खेलमा दर्जा फुटबल क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 12 का निशान लिम्बू।
कति कति गोल भयो?
र अहिलेसम्मको ताजा अवस्था दर्जा फुटबल क्लब 1 गोल र ताजा फुटबल क्लब 0 गोलको अवस्थामा रहेको छ।
यही मात्रै हो?
अब त नौटङ्की देखाउनु थालिहाल्यो नि, उताकोले लड्नु थालिहाल्यो नि किपर।
ल काम भइगयो नि।
तर
अन्डाले कुदेर।
राम्रो चान्स पायो। ए के दियो चान्स है फेरि।
त्यसै गरी नयाँ वितरण गरिदिनुको लागि बाग्रा फुटबल क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनुको लागि चौथो संस्करणको सागरी गाउँपालिका गोल पार 2082को स्थान खेलको समाप्त पनि भइसकेको छ, जसमा बाग्रा फुटबल क्लबले तालखोला फुटबल क्लबलाई 1-0 गोलले पराजित गर्दै उपाधि रक्षा गर्न सफल भएको छ।
ल अब चाहिँ गेम सकेर हामी चाहिँ पुरै घर जाने चर्खरमा है दामीसँगले।